हेलो एभ्रिवान, यो हो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने मैदान। हेर्नुहोस्, यहाँ चाहिँ म अन्तर्वार्ताको लागि आएको थिएँ। धुर्मुसजी अगाडि हुनुहुन्छ। सो धेरै भयो मैले आफ्नो च्यानलमा भिडियो नराखेको, पक्कै तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आउँदैछु। सो लाइक, कमेन्ट, सेयर गर्नु होला र पक्कै केही जानकारीहरू दिनेछु, विशेष गरेर आज यो क्रिकेट रङ्गशालाको बारेमा।
के लाइभ हाल्नुभयो?
नो, मेरो च्यानल छ नि त सुरक्षा भट्टराई, त्यसमा भ्लगहरू गइरहेको हुन्छ बेला बेलामा। चितवनमा रहेको यो जहाँ बन्दैछ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, ग्राउन्ड सम्हाउने काम भइरहेको रहेछ। यहाँ आउँदाखेरि चाहिँ त्यो हामीले देख्यौँ। कहीँ त्यो दुबो उमार्ने काम भइरहेको छ, काम सुरु भइसकेको छ। सुनेअनुसार चाहिँ 18 महिनाभित्र यो कार्य सम्पन्न हुनेछ, यानि कि क्रिकेट रङ्गशाला बन्नेछ सुनिएको छ। देख्न सक्नुहुन्छ तपाईँले, एकदम तपाईँको आँखाले भ्याएसम्म, यानि कि मेरो क्यामेराको लेन्सले भ्याएसम्म हेर्न सक्नुहुन्छ। उहाँ पारे चाहिँ माटो परीक्षण कार्य भइरहेको छ। माटो पनि परीक्षण गर्नुपर्ने भन्ने कुरा सुनियो कि यो माटो एक हात खनेपछि तल ढुङ्गाहरू भेटियो भन्ने कुराहरू चाहिँ आएको थियो। त्यो बेला माटोलाई फेरि छान्नुपर्ने कुराहरू पनि सुनियो। सो देख्न सक्नुहुन्छ, गरम भइसक्यो my God. So
जस्तो ग्राउन्ड सम्याउने काम भइरहँदाखेरि ग्राउन्ड सम्मिसकेको अवस्थामा भौतिक पूर्वाधारहरू जुन छन् ती निर्माण नगर्दै खेल खेल्नका लागि योग्य हुन्छ कि हुँदैन यो ग्राउन्ड?
अब यस्तो छ, त्यो अब जस्तो प्याराफिट उठ्नुभन्दा अगाडि नै हामीले ग्राउन्डको काम सक्ने भन्ने पनि एउटा लक्ष्य छ। त्यो सकियो भनेदेखि अगाडि नै गेम खेल्नलाई पनि मिल्छ र त्यसैका लागि पनि हामीले तयारी गरिरहेका छौँ। मात्र के भन्दाखेरि ग्राउन्ड पुरै सम्माइसकेपछि त्यसको चाहिँ ग्राउन्डको काम अगाडि बढेपछि ड्रेनेजहरूको कामदेखि लिएर सबै चिज चाहिँ एकैसाथ अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि केही चुनौती त छ, केही अप्ठ्यारो त छ। तथापि हाम्रो लक्ष्य उद्देश्य चाहिँ अगाडि नै हामीले चाहिँ कुनै पनि म्याचहरू आयोजना गर्ने अथवा खेल्न मिल्ने खालको चाहिँ एउटा इन्टरनेसनल लेभलको ग्राउन्ड चाहिँ पहिला निर्माण गर्ने भनेका छौँ। विषय विज्ञहरूले पनि त्यही अनुसारले सुझाव सल्लाह दिनुभएको छ। त्यही अनुरूप चाहिँ हामीले काम अगाडि बढाएका पनि।
जस्तो माटोको कुराहरू पनि आए होइन, यहाँको माटो चाहिँ जुन पिचमा हाल्नको लागि वा जुन मुख्य मैदान हुन्छ त्यसका लागि चाहिँ उपयुक्त छ छैन कस्तो हो?
हो, त्यसको लागि चाहिँ अब कालो माटो चाहिने भएको कारणले गर्दा हामीले काठमाडौँबाट 2 टिपर चाहिँ कालो माटो पनि ल्याएका छौँ। यहाँ पनि एक ठाउँ फेला परेको छ। विशेष गरी हामी दमौली पनि पुगेका थियौँ, तनहुँ पनि पुगेका थियौँ माटोका लागि। हाम्रो विषय विज्ञ चाहिँ त्यहाँ पुग्नु भएको थियो। र अब अहिले जुन माटो देखिएको छ, जुन हामीले ल्याएका छौँ, त्यो माटो ठिक छ भन्ने पनि छ। अझै हामी ग्राउन्डको काम गर्नका लागि चाहिँ बाहिरको विषय विज्ञहरूसँग पनि परामर्श गरिरहेका छौँ। उहाँहरूले भोलिका दिनमा आएर निरीक्षण अवलोकनको साथसाथै यो अभियानमा चाहिँ अभियन्ता बन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यही अनुसारका कन्सल्टेन्सीहरू, विदेशी कन्सल्टेन्सीसँग पनि हामीले परामर्श गरिरहेका छौँ। हाम्रो चाहना, हाम्रो इच्छा भनेको हामी नेपाली विषयविज्ञबाटै बनाउन सकौँ भन्ने पनि हो। हामी कहाँमा पर्याप्त अनुभव नभएको कारणले गर्दाखेरि चाहिँ हामी जति जुटेका छौँ, जति जोडिएका छौँ र हामी सबैको राय सुझाव सल्लाह अनुसारै अगाडि बढेका छौँ। र भोलिका दिनमा चाहिँ अब माटोको चिज पनि यहीँको ठिक हुन्छ कि अथवा काठमाडौँको ठिक हुन्छ कि योभन्दा अन्य ठाउँमा चाहिँ राम्रो माटो रहेछ भने पनि कुनै पनि कम्प्रोमाइज नगरिकन त्यो माटो यहाँ ल्याएर बनाउने भन्ने छ।
सो कुनै पनि चिज जब हामी निर्माण गर्छौँ, चाहे त्यो भविष्य होस् वा चाहे त्यो भौतिक संरचना होस्, जगै बलियो हुनुपर्छ भनिन्छ। जग बलियो हुनेमा कतिको आशावादी हुनुहुन्छ?
जग त अब अभियसली एकदमै आशावादी भन्दा पनि एकदम सङ्कल्पै त्यही हो। जग चाहिँ एकदमै बलियो बनाउने भन्नेकै लागि नै यति धेरै होमवर्क हो, यति धेरै हामी खटिरहेको त भोलि पूर्वाधार विकासका लागि अथवा संरचना बनाउनका लागि त हामी कुनै पनि विषय कम्प्रोमाइज गर्दैनौँ। किनभने यो जनताको भावना समेटिएको परियोजना हो, सबै जनताको साथ र सहयोगले बन्ने परियोजना। भोलि चाहिँ 25,000 30,000 क्षमताको रङ्गशाला बनाइरहँदाखेरि कुनै पनि घटनाहरू घट्नु भनेको त नराम्रो चिज हो। त्यसैले हामी चाहिँ अब भन्दा 20-25 वर्ष पछाडि आउने टेक्नोलोजीलाई पनि अहिले फलो गर्ने गरी त्यही टेक्नोलोजीमा आधारित रहेर चाहिँ हामीले संरचना बनाउने भनेका छौँ। त्यही अन्तर्गत चाहिँ अहिले सोइल टेस्ट पनि भइरहेछ। अब माटोको अवस्था कस्तो छ, कुन प्रकारको संरचना बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ सोइल टेस्टदेखि लिएर EIA को काम सबै जुन जुन कामहरू गर्नुपर्ने थियो सबै चिजहरू अगाडि बढेका छन्। त्यसैले 100% हामी चाहिँ विश्वस्त यो दिलाउन चाहन्छौँ कि सोचे जस्तै अन्तर्राष्ट्रिय मापदण्डकै तपाईँ हामीले चाहेको जस्तै रङ्गशाला चाहिँ बन्छ।
Thank you. यो त
बिच।